सुरुमा चाहिँ म रवि लामिछानेको प्रकरणलाई जोड्न चाहेँ। कसरी हेरिरहनु भएको छ उहाँ विरुद्ध जसरी मुद्दा पर्यो अथवा भनौँ एक ढङ्गले प्रहरीमा जाहेरी पर्यो, त्यो हिसाबले अनुसन्धान भइराखेको छ। अहिले त पर्सा जिल्ला प्रहरीका पर्सा जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको, अब उहाँलाई वीरगञ्जमा पनि लाने कुरा भइराखेको छ। कसरी हेर्नु भएको छ यसलाई?
उहाँलाई पोखरा काशी जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेपछि सुरुमा पोखरा लगियो, बुटवल लगियो, त्यसपछि अहिले फेरि काठमाडौँ ल्याइएको छ।
हो, सुरुमा होइन, कार्तिक 2 गते पक्राउ पर्नु हो उहाँ, हो तेस्रो जिल्लाको रूपमा काठमाडौँ ल्याइयो,
अब काठमाडौँबाट पर्सामा पनि उहाँको कुनै सहकारीमा कारोबारमा
सानो पाइला सहकारी भन्ने छ।
छ भनेर चाहिँ कुरा सुनिएको छ।
हो,
अब अहिले उहाँ न्यायिक हिरासतमा हुन्छ, छलफलकै यो अनुसन्धानकै क्रममा छ, बयान लिने काम अहिले पनि हुँदै होला। अहिले छलफल चितवन पनि लगिएला, चितवनमा पनि विवाद छ भनिन्छ।
उहाँलाई चितवनमा पनि लगिन्छ होला होइन, अब किनभने पक्राउ पुर्जी जारी भइसक्यो चितवनमा पनि।
चितवनमा पनि उहाँको पक्षमा विपक्षमा दुइटैमा पक्षमा प्रदर्शन भइरहेको छ। अब यो अलिकति
होइन, यो चेक आयो भन्ने कुरा आयो कि यो 3 दर्जन चेक भेट्यो भन्ने कुरा आयो, तर कास्की प्रहरीले फेरि खण्डन गरेर हामीले कसैलाई कुनै सूचना दिएका छैनौँ, कसैलाई त्यो प्रमाणहरू उपलब्ध गराएका छैनौँ, त्यो समाचार भ्रामक हो, भ्रममा नपर्नु होला भनेर विज्ञप्ति जारी गर्यो।
अब काशी अब होइन, अब यसो छ, अब के अरे होइन, कास्की जिल्ला होइन, कास्की जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयले चाहिँ चेक काटेको छैन भनेपछि प्रहरीले जो आधिकारिक जो अनुसन्धान निकायले जो आधिकारिक रूपमा जे भन्छ त्यसलाई नै मान्नुपर्छ।
कान्तिपुरले हेर्नुहोस् त, रवि लामिछाने 3 दर्जन चेक भेटियो भन्दै प्रमाण बाहिर ल्यायो क्या।
मिडियामा आएका कुरा मिडियामा त विभिन्न एङ्गलबाट विभिन्न पर्पजले आउँछन् होइन।
होइन, रवि लामिछानेलाई सिद्ध्याउनको लागि कतिपय मिडियाहरू चाहिँ हात धोएर लाग्यो, यो मिडिया ट्रायल भयो भइराख्यो भने भएको भन्ने पनि कुरा आएको थियो।
होइन, मिडिया ट्रायल त केही होइन, केही हदसम्म मिडिया ट्रायल पनि भएको, केही हदसम्म उहाँ दोषी पनि हो, केही हदसम्म उहाँ विवाद पनि छ होइन।
यो के सत्य हो? प्रसाद, कतिको सत्य हो यो? हो,
अब जब छानबिनकै क्रममा छ भने त अहिले यति चेक भेटियो उति भेटियो भनेर मिडियामा आउनु भनेको त त्यो छानबिनलाई प्रभाव तुल्याउन हो जनमतलाई।
प्रतिशोध साधेको जस्तो देखियो होइन? ए, जबरजस्ती दोषी करार गर्ने षड्यन्त्र भएको जस्तो पनि देखियो होइन?
जबरजस्ती त म भन्दिनँ, तर जो प्रकारले मिडिया ट्रायल भइरहेको छ त्यो चाहिँ राम्रो होइन होइन।
होइन, त्यो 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 एङ्गलबाट त्यो आशयको त्यो परिणाम आओस् भन्ने आशयका साथ सम्प्रेषण भयो नि होइन समाचारहरू।
अब उहाँका विरोधी, उनका विरोधीले उनका चाहिँ उनीसँग असहमत हुनेले त त्यो चालान चाहने बित्तिकै हुँदैन नि।
हो
नियमसङ्गत कानुन विधान अनुसार दिएछ, छानबिनमा जे तथ्य तथ्य छ त्यसैको आधारमा चाहिँ न्यायिक निरूपण हुने हो नि त।
हो,
अब कुनै मिडियाले चाहने बित्तिकै रवि दोषी हुने पनि होइनन्, अनि अदालत भइहाल्यो, मिडियाले किन मिडियाले छानबिन गरे भइहाल्यो नि।
अनि त्यसो त मिडिया नै अदालत भने जस्तो पनि त
किन अनि प्रधान किन चाहियो चाहिँ प्रहरी प्रशासन किन चाहियो, अदालत किन चाहियो, सबै कुरा किन चाहियो?
हो। सम्पादकै प्रधान न्यायाधीश न्यायाधीश भयो, सिआइबी किन चाहियो भन्ला, राष्ट्रिय अनुसन्धान विभाग किन चाहियो?
ठुला मिडियाले गरे भइहाल्यो नि। मिडियाले भन्ने बित्तिकै ठुलोले दोषी हुने पनि होइन, निर्दोष हुने पनि होइन। त्यसले तर एउटा कुरा चाहिँ के भने अलिकति रविको बारे जति चर्चा हुनुपर्ने त्योभन्दा बढ्ता उनको पक्षमा पनि विपक्षमा पनि बहस ज्यादा भयो,
ए भन्नाले जति उनले मानव एकछिनलाई गल्ती गरेकै रहेछन् भने यो ढङ्गले चर्चा हुनु अथवा गल्ती नगरेको भए पनि यो ढङ्गले चर्चा हुनु चाहिँ आफैमा एउटा आश्चर्यको विषय बनाएको छ।
जरुरी थिएन। चर्चा हुनुहुन्थेन, किनभने यो
यो भनेको नयाँ राजनीतिक शक्ति भएकै कारणले यो ढङ्गको चर्चा हुनु, एक पक्ष उनलाई सिध्याउन लाग्नु, एक पक्ष उनलाई दोषी करार गर्न लाग्नु, भले उनको केही गलत गल्ती होला नहोला त्यो आफ्नो ठाउँमा रह्यो, तर दुवै पक्ष एउटा एक्सट्रिममा गइराखेको छ होइन?
एउटा दुईटा पक्ष एक्सट्रिममा जाने कारण एउटा पक्ष उनका हनुमानहरू उनको पक्ष रवि भनेको सर्वै सर्वा अब एबभ the all भनेर उनको पक्षमा लागेका छन्।
हजुर हजुर, ए हात धोएर लागेको छैन होइन?
एउटा पक्षमा रविलाई जसरी पनि सिद्ध्याउनुपर्छ यो सबैको चाहिँ भनेर हात जोडेर लागेका छन्, दुइटै कुरा हो।
हो
तर जब न्यायिक प्रक्रियामा गएपछि विवाद रहित भएर आफ्नो हिसाबले काम गर्न दिनुपर्थ्यो प्रशासनलाई, अदालतलाई।
हो
एक दिन तथ्य तथ्य कुरा त आइहाल्छ, तथ्य र प्रमाणको आधारमा फैसला गर्ने हो नि त।
हो हो
मिडियाबाजी गरेर मिडिया ट्रायल गरेर त त्यो न्यायलाई प्रभावित पार्न खोजेको जस्तो देखिन्छ कता कता।
हो
तर यो देशको लागि, कानुनको लागि, कानुनी राज्यको लागि चाहिँ राम्रो कुरा होइन नि। फेरि मिडिया ट्रायल गरेर कति मान्छेप्रति एउटा व्यक्तिप्रति आग्रह पूर्वाग्रह विभिन्न कारणले यति
हो, होइन, आज जो माथि मिडिया ट्रायल भयो उसले भोलि अब दोष भए पनि अथवा नभए पनि भोलि अब रिहा हुने बित्तिकै उनले पनि त्यो ढङ्गको प्रतिशोध साध्न त सक्छ नि होइन?
अर्कोलाई गर्न सक्छ, अर्कोले गर्न सक्छ, भोलि अर्को पात्र होला। त्यसले गर्दा यो प्रतिशोधको बदलाको भावना, प्रतिशोधको राजनीति भनेको एकदम के अरे त्यसले अन्तत देशको समाजको सबैलाई अहितै गर्छ होइन।
बदलाको भावनाले काम गर्न सक्छ।
निष्पक्षता भन्ने कुरा हराउँछ, मान्छेपट्टिको न्यायप्रतिको प्रहरी प्रशासनको अनुसन्धानप्रतिको चाहिँ विश्वासनीयता घट्छ।
हो, यो दुष्परिणाम ल्याउँछ होइन? हो हो हो, निष्पक्ष अनुसन्धानमाथि नै प्रश्न उठ्छ होइन?
यी यस्ता कुराले प्रश्न उठिरहेको छ।
हो
यसले गर्दा यही मिडिया ट्रायल गर्नुपर्ने जरुरी थिएन होइन।
हो,
धेरै रविको बारे त्यति मिडियाले महत्त्व दिएको म किन देखिरहेको छु धेरै मिडियाले।
होइन, 88 अर्ब खोइ, 88 अर्ब जस्तो सूर्य थापा नेतृत्वको जो नेकपा एमालेका सांसद पनि हुनुहुन्छ, नेकपा एमालेका नेता प्रतिनिधि सभा सदस्य हुनुहुन्छ सूर्य थापा, उहाँको नेतृत्वमा सहकारीको बचत रकम सम्बन्धी अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले 40वटा सहकारीले झन्डै 87 अर्ब 89 करोड झन्डै 88 अर्ब हिनामिना भएको, अपचलन भएको भन्ने कुराहरू आइराखेको छ। अब रवि लामिछानेको हकमा त उहाँको अब 67, अहिले त 65बाट 67 करोड भनिएको छ। गोर्खा मिडियामा आएको, गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको भनेको 67 करोड हो, उहाँ तत्कालीन प्रबन्ध निर्देशक हुनुहुन्छ। अनि त्यही 67 करोड चाहिँ पुरै देशकै इस्यु बन्ने, अनि बाँकी 88 87 अर्ब चाहिँ इस्यु नबन्ने, यो के हो यो?
त्यही त अहिले तपाईँले मिडिया ट्रायल भन्नुभयो नि, अहिले टोटल सहकारीको ठग चाहिँ रवि मात्रै देखियो, अरू पनि ठगी छन् नि, अरूमाथि पनि त दुनियाँ आरोप लागेका छन्, अनुसन्धान हुनु पर्यो, छानबिन हुनु पर्यो।
होइन, धनराज गुरुङको हेर्नुहोस् त खोइ, होइन सुटुक्क बयान भयो भन्ने कुरा आएछ धनराज गुरुङ।
धेरै छुट्टुको बयान गर्दाखेरि उसको बयान किन आएन?
उहाँ चाहिँ उपसभापति भएर, काङ्ग्रेसको उपसभापति भएर सुटुक्क बयान हो उहाँको।
बयान पनि होइन, बयान भनेको छुट्टुको गर्दा
उहाँलाई चाहिँ सोधौँ कि नसोधौँ गरी गरी सोधियो कि आउँछ प्रश्न।
होइन, बयान भनेको छुट्टुको गर्दा गरिँदैन त्यहाँ, किनभने सरकारी वकिल हुन्छ, प्रहरी प्रशासन हुन्छ, त्यहाँ त्यो वकिलको रोबरमा गर्ने हो नि त होइन, उसका पनि कानुन
होइन, उनलाई त पक्राउ गरिने नि त। यसो आउनुहोस् है हजुर, यसो हजुरको यताउता हालखबर के छ सोध्ने बारेमा यहाँ छलफल भइरहेछ भने जस्तो भयो क्या उहाँको भन्ने कुरा आयो क्या बाहिर।
त्यो त बयानै होइन नि, त्यो त बयान नभनौँ न, त्यो त बयानै भएन। त्यो त ललिता निवासको प्रकरणमा बाबुराम हो, त्यो घरमा गएर कफी खाएर चाहिँ ल शर्माले
बाबुराम र माधव नेपालले सोधे जस्तै होइन, मतलब धनराज गुरुङको सोधपुछै भएको छैन, त्यसो बयानै भएको छैन।
बयानै होइन नि, यसलाई कसरी बयान?
अनि 3 घन्टा 4 घन्टा बयान भयो भन्ने आयो त सञ्चार माध्यममा।
बयान हुँदा त त्यहाँ सरकारी वकिल सुन्नु, बयान हुँदा सरकारी वकिल थियो, धनराजीको आफ्नो वकिल थियो त्यहाँ चाहिँ।
हो
अनि के अरे के प्रक्रिया, विधि प्रक्रिया अनुसार कसरी भयो, त्यहाँ सरकारी वकिल बस्नु पर्दैन।
हो ए
त्यहाँ चाहिँ के अरे जुन बयान गर्दाखेरि मिनिमम कुराहरू पुरा गर्नु पर्दैन, अनि पुरा गर्नु पर्दैन, त्यहाँ सरकारी वकिल बस्नै पर्छ नि।
हो हो, मिनिमम रिक्वायरमेन्ट्स त पुरा हुनु पर्यो नि।
सरकारी वकिलले कागज गर्नुपर्छ, उसले आफ्नो तर्क राख्नुपर्छ।
ए सिआइबीले बोलाएर त्यो सोधपुछ गरे जस्तो गरेर त्यसलाई बयान भनिँदैन।
बयान कहाँ हुन्छ? त्यो सरकारी वकिल बस्नुपर्छ।
हो,
महान्यायाधिवक्ताको कार्यालयबाट मान्छे खटिएको वकिल आउँछ, सरकारी वकिल, उसको रोबरमा बयान दिने हो नि त। त्यहाँ उनको पनि आफ्नो वकिल बस्छ।
भनेपछि तपाईँको स्पष्ट जिकिर हो कि धनराजको बयान भएको छैन अहिलेसम्म।
बयान भएको छैन। धनराजको ऋषिकेश पोखरेलको कसैको बयान भएको छैन।
ऋषिकेश पोखरेलको बारेमा त जस्तो कान्तिपुर मिडिया ग्रुपले, कान्तिपुर टेलिभिजनले अहिले जस्तो कान्तिपुर कन्फ्लिक्ट भन्ने एउटा सिरिज अथवा एपिसोड ल्याएको छ, त्यसमा प्रधानमन्त्रीलाई उहाँ प्रस्तोताले, पत्रकारले ल धनराजको विषय पनि सोध्नु भएको थियो। त्यसपछि उहाँले ऋषिकेश पोखरेलको पनि सोद्धाखेरि रिस उठ्यो भन्दैमा भन्ने हिसाबले धनराजको चाहिँ कसैलाई रिस उठेको आधारमा नाम पोलेको जस्तो भन्ने हिसाबले उहाँले प्रतिवाद गर्नु कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् हेर्नुहोस्,
आफ्नो मान्छे भएर उहाँले त्यो ढङ्गले बचाउ गर्नुभएको हो
होइन, पहिलो कुरा त ऋषिकेश पोखरेलजीको हकमा उहाँ होइन, उहाँ त अनैतिक त
होइन? उहाँको श्रीमती सञ्चालक रहेको त कुरा त प्रश्न हो नि त। उहाँ सञ्चालक रहेकै बेलामा त्यो कागजपत्र 10 वर्षको कागजपत्रै गायब भएको कुरा आयो।
होइन, उहाँ अनैतिक भन्ने कुरा त हेर्नु सुन्नुहोस्, किन
जिम्मेवारी हुँदा हुँदै अनि श्रीमानको कुनै हात छैन भन्नु मिल्छ त्यहाँ? अनुसन्धानको दायरामा आउनु पर्दैन ऋषिकेश पोखरेल।
ऋषिकेश पोखरेल भनेको त घोर अनैतिक मान्छे। किनभने जब प्रतिपक्षमा एमाले हुँदाखेरि काङ्ग्रेस माओवादीको सरकार हुँदा उहाँ लेखा समितिको हुनुहुन्थ्यो।
अहिले सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ उहाँ, हेर्नुहोस् त।
एउटै पार्टीको चाहिँ सरकार छ, एमालेकै नेतृत्वमा सरकार छ, एमालेकै सांसद चाहिँ सार्वजनिक लेखा समितिको संयोजक के भन्छ अध्यक्ष हुनुहुन्छ।
ए
भनेपछि योभन्दा विडम्बना, योभन्दा अनैतिक त कुरै केही हुँदैन।
भनेपछि यो चाहिँ खास प्रतिपक्ष, प्रमुख प्रतिपक्ष दलले पाउनु पर्ने हो, किनभने सरकारलाई पारदर्शी बनाउन, इकोनोमिक बनाउन अथवा ट्रान्सपरेन्ट बनाउनको लागि होइन,
हो, पाउनु पर्ने बनाउन परम्परा पनि त्यही थियो, परम्परा त्यही थियो नि। जसो 48 सालमा कङ्ग्रेसको सरकार हुँदा एमालेबाट राधाकृष्ण मैनाली भए,
आर्थिक पारदर्शिताको लागि जिम्मेवार बनाउन पनि
आरके मैनाली भए होइन, त्यसपछि हृदय त्रिपाठी भए, यी विपक्षीलाई दिने चिज हो नि त्यो त, पाउनु पर्ने हो सो त।
हो। सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षले पाउनुपर्छ होइन, त्यसको नेतृत्व प्रतिपक्षले पाउनुपर्ने हो
अब उसमा उनीहरूमा लाज पचाएर किन बसिरहेछन् होइन? अनि ऋषिकेशले के कुरा गर्ने अरू त?
होइन। प्रधानमन्त्रीले जसरी खण्डन गर्नु, प्रतिवाद गर्नु पनि रिस उठ्यो भन्दैमा कसैको नाम पोलिहाल्ने भने जस्तो ऋषिकेश पोखरेल त मानव हामीले नामै लिनुहुन्न, उहाँको त उहाँले त केही गल्ती नै गरेको छैन भने जस्तो तरिकाले जसरी खण्डन गर्नु पनि एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले कसरी हेर्न सकिन्छ उहाँ?
त्यो अनुसन्धानै नभई, छानबिन नभई प्रधानमन्त्रीले कसरी भन्नुभयो उहाँको पार्टीको सांसद भएर होला, उहाँकै मोरङको एकजना होइन।
त्यही भएर बचाउ गर्नुभयो
अब अरू कुरा छोड्नु त त्यही हो
होइन। पूर्व प्रधान न्यायाधीशको म कुरा स्मरण गर्न हुन्छु, केपी ओलीको मान्छे भयो भने उहाँले जस्तो अपराध गरे पनि उहाँ पुरै शक्ति लाएर बचाउन लाग्नुहुन्छ भनेर जसरी सुशीला कार्कीले पछिल्लो समय अन्तर्वार्ता अथवा टेलिभिजन अन्तर्वार्ता भन्नुभएको छ, ठ्याक्कै त्यही उहाँको गतिविधि देखायो प्रधानमन्त्री ओलीको।
कि हाम्रै मोरङको लीला बल्लभ हो, त्यही ठ्याक्कै त्यही देखियो। लीला बल्लभ अधिकारी उहाँ चाहिँ त्यत्रो प्रहरीले
हेर्नु त, कोशी प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्री भएको मान्छे भले उहाँले राजीनामा दिनुभयो,
चाहिँ जब दोषी भनेर करार गर्दा पनि महान्यायाधिवक्ताले कार्य मुद्दा चलाएनन्, किन ओलीजीको मान्छे भएकाले उनलाई त्यो माफ भयो, छुट भयो। त्यो ठाउँमा अरू मान्छे भए अहिले
मानव तस्करी गर्ने मान्छेलाई सफाइ पायो, तर जसले जापान गएर मेरो भविष्य हुन्छ कि, मेरो बालबच्चालाई पढाउन सकिन्छ कि, राम्रो केही हुन्छ कि, अलिकति खाना लाउनलाई अलिकति राम्रो हुन्छ कि भन्ने मान्छे जो पैसा बुझाए उनीहरू चाहिँ जेलमा, मानव तस्करी गर्ने मान्छे चाहिँ रेलमा होइन भने
भन्ने मान्छे जेल गए। अब यो देशको मेन तस्करको नाइके, मेन डिजाइनर चाहिँ रिहा हुने, अनि जो अरू छन् तिनीहरू चाहिँ जेलमा जाने। यो दण्डहीनताको पराकाष्ठा हो।
दण्डहीनताको पराकाष्ठा हो यो
यो चाहिँ शक्तिको दुरुपयोग, पावरको दुरुपयोग पनि हो।
होइन। अदालतदेखि फेरि म तपाईँलाई फेरि जोडिहाल्छु, अदालतमा पनि यो जस्तो ऋषिकेश पोखरेल विरुद्ध मुद्दा नचलाउने भनेर जस्तो महानगर कार्यालयले त्यो पत्र सार्वजनिक गर्दै गर्दाखेरि, त्यो पत्र बाहिर आउँदै गर्दाखेरि सर्वोच्चमा पनि रिट परेको अवस्था छ।
त्यसो भए उनी अन्ततोगत कानुनी दायरामा आउन सक्छन् होइन, सम्भावना त्यो पनि छ। सर्वोच्च रिट परिसक्यो, किन मुद्दा नचलाएको भनेर।
रिट पठाउने अब त्यसमा अदालतले के निर्णय गर्छ त अदालती कुरा भयो, यसमा धेरै कमेन्ट गर्न चाहन्न।
हजुर
अदालतले जे गर्छ सम्मानित अदालतले पक्कै पनि न्यायको पक्षमा फैसला गर्छ, एकदम त्यसलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ। अदालतको निर्णय जनपक्षमा, कानुनको पक्षमा आउँछ भन्ने म पूर्ण विश्वस्त छु।
हजुर, अब रवि लामिछाने विषयमा यो ढङ्गको लामो अनुसन्धान भइराख्नुको पछाडि के कारण हुन्छ?
अब अनुसन्धान हेर्नु, अब धेरै ठाउँमा विवाद आएको हुनाले अलिकति अनुसन्धान प्रक्रिया पनि होला, अनि अलिकति अब
दुधको दुध पानीको पानी छुट्टिने गरी भोलि कतैबाट प्रश्न नउठ्ने गरी त्यो ढङ्गको अनुसन्धानको लागि भनेर यो ढङ्गको समय लिइएको हो त।
त्यो पनि हुनसक्छ, अब त्यो
भोलि कसैले प्रश्न उठाउन नसकोस् होइन, कतै पनि विवाद नआओस्।
हुनसक्छ होइन।
तपाईँले भने जस्तै जसरी अब 16 लक्ष्मीको कुरा आयो, चितवनको सहाराको कुरा आयो, बुटोलको सुप्रिमको कुरा आयो, अब पोखराको सूर्यदर्शनको कुरा आयो। पोखरा सूर्यदर्शन त मैले सुनेअनुसार अहिले पीडितहरूले त्यो सहकारी चलाउने भन्ने कुराहरू आइरहेको छ। अब जो जोले हिनामिना गरेको छ उनीहरूबाट चाहिँ पैसा उठाउने, त्यसको लागि ताकेता गर्ने भन्ने कुराहरू आइरहेको छ। अब वीरगञ्ज सानो पाइलाबाट पनि गोर्खा मिडिया पैसा आएको भन्ने हिसाबले
हो, अब यी होइन
उनीमाथि अनुसन्धान अगाडि बढ्ने कुरा आइरहेको छ र पक्राउ पुर्जी पनि जारी भयो, चितवनबाट पनि पक्राउ पुर्जी जारी भयो होइन।
होइन, एक किसिमले मेन अनुसन्धान गर्नु राम्रो कुरा पनि हो। तथ्य तथ्यको सबै कुरा आउँछ, कसैलाई हचुवाको भरमा चाहिँ आरोप प्रमाणित गर्न सकिन्न।
हो,
न्यायालयले चाहिँ सम्पूर्ण कुरालाई, सम्पूर्ण पक्ष विपक्षलाई, सबै कुराहरूलाई पाटालाई चाहिँ हेरेर चाहिँ फैसला गर्ने हो। अदालती प्रक्रियामा गएपछि त समय त लागि नै हाल्छ, समय लाग्यो, त्यसमा चाहिँ अब अदालतले चाहिँ तथ्य तथ्य प्रमाणको आधारमा फैसला गर्छ।
फैसला गर्छ। हजुर गोपाल प्रसाद, यो तपाईँलाई के लाग्छ अब यो जसरी रवि लामिछानेको चेक बाहिरियो, चेक बाहिरी तापनि त्यसलाई प्रमाण भन्न सकिँदैन। मानौ एकछिनलाई यो चेक बाहिरिएको सत्य मानौँ अथवा त्यो चेक त्यो प्रमाण आएको हो भने रवि लामिछानेले चाहिँ त्यहाँ अब सरकारी वकिल कार्यालयमा त्यो बयान अथवा प्रहरीको हिरासतमा रहँदाखेरि प्रहरीहरूले त्यो देखाउँदाखेरि बयानको क्रममा हुनसक्छ सायद, त्यो देखाउँदाखेरि उहाँ झसङ्ग हुनुभयो, पुरै छायाबाट खसे जस्तो हुनुभयो।
अब होइन,
त्यो चेक बनाउनु खोइ प्रमाण खोइ प्रमाण भनिरहेको रवि लामिछाने त्यो चेक देखाउने साथ पुरै छायाबाट खसे जस्तो हुनुभयो। होइन म एकछिन भने उहाँ शान्त बस्नुभयो र मेरो अब कानुनी सल्लाहकारसँग मेरो कानुन व्यवसायहरूसँग छलफल गर्छु भन्ने हिसाबले उहाँ एकछिन रोकिनुभयो भन्ने कुरा नआयो। तर फेरि उहाँले त्यो चेकको विषयमा चाहिँ के भन्नुभयो भने त्यो चेकमा सिग्नेचर चाहिँ मेरो होला, तर त्यहाँ विवरण जसरी लेखिएको छ यति लाख उति लाख यताउता भनेको छ त्यो चाहिँ मेरो होइन भन्नुभएको छ। एउटा कुरा घरमा राखिएको थियो, अब त्यो साइन चाहिँ मैले गरेर राखेको हुनसक्छ, त्यो विवरण कसले भऱ्यो मलाई थाहा छैन भन्ने पनि एउटा कुरा गर्नुभयो। अर्को कुरा कतिपयले त्यो चेक त गोर्खा मिडियाको चेक काटेको हो, रवि लामिछाने व्यक्तिगत रूपमा आफ्नो कहीँ कतै सम्बन्ध नराखेको, उहाँ कुनै जिम्मेवार नभइकन आफैले कतै सहकारीबाट ऋण लिएको र सहकारीको चेक काटेको उहाँ दोषी हुन्थ्यो। तर गोर्खा मिडिया जिम्मेवार, गोर्खा मिडियाको चेक काटेको हुनाले गोर्खा मिडिया जिम्मेवार हुन्छ, त्यसमा सहकारी ऐन आकर्षित हुन्न, कम्पनी ऐन चाहिँ आकर्षित हुन्छ, कम्पनी एक्ट चाहिँ आकर्षित हुन सक्छ भन्ने हिसाबले रवि लामिछानेले यो चेकै काटेको भए पनि उनी दोषी देखिन्नन् भन्ने हिसाबले पनि मान्छेहरूले टिप्पणी गरिरहेका छन्। एक ढङ्गले त्यो ढङ्गले बहस गरिरहेका छन्। कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो कानुनी कुरा के छ, कम्पनी ऐनको कुरा के छ, सहकारीको कुरा के छ, म कानुनको कुनै विज्ञ त होइन, म त जान्दिनँ।
त्यसो भए यो चेक चाहिँ बाहिर हुन्थेन भन्न खोज्नुभयो तपाईँ?
अनि चेक बाहिर थिएन र चेकको अनुसन्धानकै क्रममा थियो।
मिडियाले बाहिर ल्याउनु हुँदैन होइन, अनुसन्धानकै क्रममा रहेको विषय सार्वजनिक गर्नु चाहिँ अपराध हो यो।
अब जबसम्म कुरा के भनेदेखि अब उहाँ त्यहाँ प्रहरीलाई बयान दिँदा झस्किनु भयो कि के हो भने कसले दिएको र, त्यो त मिडियामा आएका कुरा न हुन्।
हो, त्यो फेब्रिकेटेड हुनसक्छ होइन, कथा बुनेको पनि हुनसक्छ।
हुनसक्छ त्यो उही झस्के कि उनले चाहिँ अब एउटा के भनेदेखि मैले चाहिँ चेक साइन मात्रै गरेको थिएँ, त्यहाँ अङ्कहरू कसले भरो भन्ने कुरा पनि अलिकति रविजीको बचकना कुरा हो।
हो हो हो
चेकमा सही गर्यो भने खाली चेकमा त्यो उहाँ जस्तो एउटा काबिल पोलिटिसियन त्यतिखेर राम्रो पत्रकार हुन्थ्यो, पक्कै पनि गर्दैन।
हो
अब चेकमा त विभिन्न कारणले सही गरेका हुन्छन्, कुनै ऊ पनि होइन, त्यो त अब अनुसन्धानकै क्रममा छ, अब के हो भन्ने कुरा भोलि अनुसन्धानले टुङ्गोला।
हो, भोलि अनुसन्धानले नि टुङ्ग्याउला। ठिक छ, अब अलिकति विषयान्तर गरौँ प्रसाई सर। जस्तो आज प्रधानमन्त्री केपी शर्मा ओली झन्डै 86 जनाको टोलीसहित चीनको औपचारिक भ्रमणमा निस्कनु भएको छ उत्तरी छिमेकी। नेपालका प्रधानमन्त्रीहरू दक्षिणी छिमेकीबाट पहिलो विदेश भ्रमणको यात्रा सुरु गर्थे। आजभन्दा अगाडिको इतिहासहरू हेर्ने हो भने भले पूर्व प्रधान पहिलो जननिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि चीनबाटै सुरु गर्नुभयो, किनभने त्यति बेला ओलम्पिक गेम थियो 2008मा भएको। राजनीति भनौँ फेरि भारतबाटै हुन्छ भनेर फेरि बच्चापन पनि देखाउनु भयो उहाँले होइन।
अब हेर्नुहोस्,
भले म अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणप्रति, चीन भ्रमणका बारेमा यहाँसँग केही जिज्ञासा राख्छु। बिआरआईका विषयमा जसरी एकाएक एक ढङ्गले काङ्ग्रेस एमाले वर्तमान सरकार सहमतिमा आएर काङ्ग्रेस एमाले नै एक ढङ्गले विभाजित हुने अवस्था थियो। अब परराष्ट्र मन्त्री आरजु देउवा राणाहरू पनि जानुभयो, एमाले नेताहरू पनि त्योभन्दा अगाडि प्रधानमन्त्रीको भ्रमणलाई अलिकति एउटा सहज बनाउनको लागि, त्यो वातावरण सिर्जना गर्नको लागि हुनसक्छ, उहाँहरू पनि जानुभयो।
र अहिले बीआरआई चाहिँ ऋण होइन अनुदान लिने कुरा आइरहेको छ। गगन थापाले पनि के भन्नु, बीआरआई लिनै हुन्न भन्ने हामीले भन्नु हुँदैन, चिनको सहयोग लिनुपर्छ भनेर गगन थापा पनि एकाएक यो बीआरआईको पक्षमा आउनु, अब राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि चिनबाट ऋणै लिनु हुँदैन, अब अरू विश्व ब्याङ्कले जस्तै अलिकति सस्तो ब्याज दर पाइन्छ भने किन नलिने भन्ने हिसाबले उहाँ पनि सकारात्मक हुनु, किनभने उहाँलाई चाहिँ अमेरिकाको मान्छे समेत भनेर बाहिर बाहिर मान्छेले अलिकति चर्चा गर्छ, अमेरिका निकट भनेर बाहिर चर्चा गर्ने गर्छ नि त। एकाएक बीआरआईको पक्षमा यो माहौल सिर्जना हुनु र आज प्रधानमन्त्री जसरी चिन जाँदै हुनुहुन्छ नेपालको लागि कतिको हितकर हुन सक्छ यो भ्रमण?
हेर्नुहोस्, अब प्रधानमन्त्री केपी शर्मा ओलीजी पहिला इन्डिया जान धेरै प्रयत्न गर्नुभयो।
हजुर
इन्डियाबाट निम्तो नआएपछि उहाँलाई रेस्पोन्स नगरेपछि उहाँ चाहिँ एउटा भावावेशमा आएर चाइना भ्रमणको लागि पहल गर्नुभयो र चाइना भिजिट हुँदैछ।
हजुर हो हजुर
यो चाहिँ एउटा इन्डिया विरुद्धको चाहिँ एउटा चाइनिज कार्ड पनि भन्छु म। त्यो कार्ड कति पुरानो भयो, कति थोत्रो भयो, त्यसले काम गर्छ गर्दैन आफ्नो ठाउँमा छ, एउटा कार्ड उहाँले फालेको। अब त्यो जरुरी छैन त्यो, तर होइन भारत जानु पर्छ भने जरुरी छैन, तर भारत जाने पहल चाहिँ किन गर्नु पर्थ्यो त, नजाने भए होइन।
होइन, तर भारतै जानुपर्छ भन्ने पनि त होइन, एउटा नेपाल सार्वभौम राष्ट्र हो, सोभरेन स्टेट भएको हिसाबले भारतले बोलाउँदा नबोलाउँदा के फरक पर्यो? हो ए
अनि के अरे बिआरआईको मा चाहिँ पहिलेदेखि अनुदान लिनुपर्छ, ऋण लिन सकिँदैन भन्ने धेरै मान्छेहरूको मत थियो।
हो
र किनभने हाम्रो ऋण क्षमता, अब ऋण भार लिन सक्ने क्षमता छैन। अब अनुदानमा दिन्छ भने चाइनाले पहिला पनि बिआरआई नभने पनि अरू अरू प्रोजेक्टमा अरू अरू उसमा दिएकै हो, बाटो पनि बनाएकै हो, कल कारखाना पनि खोलिदिएकै हो।
हजुर
खै काङ्ग्रेसहरूले बेचेर खाए त्यो आफ्नो ठाउँमा छ, धेरै उद्योगहरू पनि खोलिदिएकै हो, धेरै बाटाहरू बनाइदिएकै हो।
हो
र अहिले पनि अनुदानमा दिन्छ भने बिआइआर लिँदा हुन्छ।
होइन, ऋणमै लिए पनि सस्तो ब्याज दरमा लिँदा त के फरक, सफ्ट लोनको रूपमा लिँदा हुँदैन?
होइन, ऋण अब ऋण उसको ऋण भनेको अलिकति ऋणको टर्म एन्ड कन्डिसन अलिक कडा छ, त्यसले गर्दा
अनि त्यसो भए 150 देशले चाहिँ किन माने, नेपालमा मात्रै यस्तो बुद्धिजीवी जसले बिआरआईको विरोध गर्नुपर्ने, अनि 150 अरू देशले चाहिँ किन स्वीकार गरे?
होइन 150 देशले किन माने, हामीले किन मान्दैनौँ भन्ने कुरा अरू देशको आर्थिक अवस्था, अरू देशको सम्बन्ध, अब अरू देशको हेर्नु ऋण लिएर यहाँ बनाउनु पर्ने त्यो कुनै पनि प्रोजेक्टको उपयोगिता के, त्यसको तपाईँलाई कति त्यो फाइदाजनक छ, त्यसको उपयोगिता हुनु पर्यो नि। र यहाँ ऋण लिएर के बनाउने, त त्यसको हामीले के अरे धान्छ कि जाँदैन, खाका हुनु, त्यसले धान्छ कि धान्दैन, प्रतिफल आउनु पर्यो नि।
ए त्यसको विस्तृत खाका हुनु पर्यो पहिला, होइन? हो हो
तपाईँले ऋण लिएर गरेको कुराको प्रतिफल चाहिँ शून्य भयो, प्रतिफल चाहिँ जति धानेन भने त ऋण लिएको के अर्थ भयो?
हजुर
हामीसँग अहिले प्रोजेक्ट त्यो खालको छैन कि ऋण तिर्न सक्ने, धान्न सक्ने, प्रतिफल दिन सक्ने होइन।
हो
यदि ऋण लिएर के भ्यू टावर बनाउँदै हिँड्ने, ऋण लिएर के चाहिँ कुनै चाहिँ बिना प्रयोजनको उ गर्ने।
हजुर हजुर हजुर
पहिला एकपल्ट के अरे चाइनाले 4वटा विमानबाट किनेको थियो चाइनाबाट, दुईवटा अनुदानमा दिएको थियो, अहिले त्यो एयरपोर्टमा थन्केर बसिरहेको छ नि, त्यो कबाडीमा पनि जाँदैन।
हो हो हो
त्यस्तो लिएर के गर्ने र सस्तो ऋण होला र भने त्यस्तो त अनुदान पनि लिनु हुँदैन, अनुत्पादक ठाउँको त अनुदान पनि लिनु हुँदैन, उत्पादनमूलक ठाउँमा लगानी गर्नु पऱ्यो।
हो होइन, आर्जुले चाहिँ जसो अहिले जसरी चिनले नेपालमा विभिन्न परियोजनाहरू अगाडि बढाइरहेको छ, त्यसलाई चाहिँ बिआरआई प्रोजेक्ट अन्तर्गत अगाडि बढाउँदा नि हुन्छ भन्ने हिसाबले त्यो ढङ्गको उहाँले अनुरोध गरेको भन्ने कुराहरू आयो, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अनि अब यसो कुरा गरेको भनेको भएन, अब त्यसमा अफिसियल डकुमेन्ट आउनु पऱ्यो। अहिलेसम्म अफिसियल स्टेटमेन्ट नआएको हुनाले कुरा गरेको अरे भनेर मिडियाबाजी भएको ठाउँमा, मिडियाको आएको घरमा तर्क वितर्क नगरौँ होइन।
होइन, अहिले बिआरआईमा जसरी काङ्ग्रेस एमालेको यो गठबन्धन सरकारमा सहमति निस्क्यो नि, यो एकाएक कसरी भयो, यो कतिको सकारात्मक हो यो?
होइन कङ्ग्रेसले त होइन कङ्ग्रेसले सुन्नुहोस्, कङ्ग्रेसले पहिलेदेखि के भनेको छ भने बिआइआर अनुदानमा पाए लिने, ऋणमा नलिने। र ओलीजी पनि बिआरआईको पक्षमा हुनुहुन्छ, तर हामी अहिले ऋण लिन सक्दैनौँ, अनुदान पाए लिने भन्ने कुरामा सहमत हुनुभयो। अनुदान पाए त ठिकै छ नि, अब एमसिसी जस्तो अनुदान पाए झन् राम्रो होइन, अनुदान पायो भने त हाम्रो जस्तो देशले जसको पनि लिन्छ, तर ऋण लिँदा पनि
हो। तर एमसिसी त जस्तो नेपालको संसदले पारित गर्ने ए के के अब संविधानभन्दा माथि एमसिसी कानुनै नलाग्ने भन्ने त्यस्तो गम्भीर प्रावधान त नहोला नि, होइन?
होइन त्यस्तो
बिआरआईमा त्यो त छैन नि त। बिआरआई त विशुद्ध विकास निर्माणका पूर्वाधारहरू खडा गर्ने कुराहरू
होइन त्यस्तो छैन। अनि अलिकति के छ भने अलिकति यहाँ बुझ्नुपर्ने कुरा के छ भने अब यो हाम्रो भू राजनीतिकलाई सन्तुलन राख्न, हाम्रो चाहिँ आर्थिकलाई टेवा दिने काममा चाइनाले दिने बित्तिकै ती सबै कुरा लिनैपर्छ, सबै कुरा एक्सेप्ट गर्नुपर्छ भने हामीलाई फाइदाजनक छ। हाम्रो चाहिँ भू राजनीतिलाई त्यसलाई सन्तुलन पार्छ, हामीलाई चाहिँ आर्थिक विकासमा टेवा पुर्याउँछ, आर्थिकको लागि चाहिँ त्यो फाइदाजनक छ भने नगर्ने हो।
हो।
अब हामीसँग अहिले त हामीसँग कुनै बिजनेस छैन, कुनै प्रोजेक्टै छैन, केमा लगानी गर्ने त ऋण लिएर?
हजुर हजुर
अनि र चिनबाट रेलै ल्याउने, रेल ल्याएर रेलको प्रयोग गर्ने के, त्यहाँ ल्याउने के त होइन, समान हुनु पर्यो नि।
हो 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 हो
हामीले त पठाउनु सक्ने त्यो त काम गर्नु पर्यो, त्यसले प्रतिफल दिनु पर्यो।
हो
बिना प्रतिफल त ऋण मात्रै बोकेर त भएन।
होइन, त्यो जे अनुदान दिए चाहिँ लिने भन्ने कुरा चाहिँ यो सकारात्मक हो यो।
अनुदानले पनि सकारात्मक कुरा, अनुदानले पनि पर्फेक्ट एकदम उत्पादनमूलक ठाउँमा अनुदान लिनुपर्छ।
हजुर अब जस्तो 86-86 जना जसरी प्रधानमन्त्री भ्रमणमा टोलीमा जम्बो टोलीसम्म हुनुभएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो त हेर्नु, यो त हाम्रो यो 86 जनाको जम्मो टोली भनेको त यो पिकनिक गर्न गएको थियो, यो सत्ताको राजकीय उसको दुरुपयोग हो। हेर्नुहोस्, यत्रो लज्जाको विषय हो नि।
यो अन्तर्राष्ट्रिय लज्जाको विषय पनि होला होइन?
यत्रो उनीहरू आउँदा कतिजनाको टोली आउँछ हेर्नुहोस्, त्यत्रो ऊ हुँदा।
हो हो हो
अहिले त बिजनेस के छ सरकारसँग, सबै घुम्न गयो जस्तो, पिकनिक गयो जस्तो, सपिङ गर्न गयो जस्तो, रमाइलो पो गर्न गयो जस्तो देखियो।
हो
नभए 86 जनाको टोलीले गर्नु के होइन?
हो हो हो
त्यसले गर्दा यो त राष्ट्रपतिको चाहिँ एकदम ब्रह्मलुट, राष्ट्रिय खजानामा जे गरे पनि हुन्छ भन्ने कुरा न हो।
हो
यो त चाँडै सत्ताको दुरुपयोग हो नि, सत्य शक्तिको दुरुपयोग भनेकै यही हो।
होइन होइन, अब तपाईँले कतिको लाभदायी हुनसक्छ यो भ्रमण भन्ने सोच्नु भएको छ?
हेर्नुहोस्, भ्रमण अब प्रधानमन्त्रीको भ्रमण साह्रै ठुलो म लाभदायक देख्दिनँ। उनले केही प्रोजेक्टहरूमा अनुदान दिएला, केही चाहिँ कुरा गर्ला। अब जस्तो पोखरा इन्टरनेसनल एयरपोर्टको लागि जो 22 अरब ऋण छ त्यो माफ गरौँ भनेदेखि एउटा उपलब्धि माग्नु पर्यो। अरू अरू कुनै नेपालको आर्थिक विकासमा दह्रो टेवा पुग्ने गरी भयो भने अहिले किन बिना तयारी बिना होमवर्क चाहिँ यो चाहिँ इन्डियाबाट निम्तो नआएको हुनाले चाहिँ गरिएको भिजिट थियो होइन। र नयाँ एजेन्डा केही पनि भयो जस्तो मलाई लाग्दैन, ठोस एजेन्डा यी चानाचुना कुरा बाहेक। त्यसले गर्दा खुलै ठुलो उपलब्धि होला जस्तो लाग्दैन। अब 5 दिनपछि त प्रधानमन्त्री फर्केपछि थाहा नै हुन्छ। र नेपाल हाम्रो विकासमा चाहिँ जस्तो पहिला महेन्द्रले भ्रमण गरेका थिए, अनि बिपीको चाइना भ्रमण भएको थियो होइन, एउटा ठुलो उपलब्धि भएको थियो, अनि वीरेन्द्रको पाला नै भएको थियो। यी टाइपका भ्रमणहरू भयो जस्तो मलाई लाग्दैन होइन। अब बिपीको भ्रमणमा एउटा सगरमाथा चाहिँ हामीले चाहिँ हाम्रो अधिपत्य कायम भयो होइन, उत्तरी सीमाका धेरै विवादहरू सल्भ भए।
हो,
भ्रमण भनेको त त्यस्तो हुनुपर्छ नि, गएपछि एउटा भ्रमणले
भनेपछि यो भ्रमणलाई चिनले त्यति धेरै महत्त्व दिएको जस्तो देखिँदैन,
धेरै महत्त्व दिए जस्तो देख्दैन। एउटा औपचारिक भ्रमण हो, औपचारिक भएपछि सामान्य भेटघाट कुरा उ गर्ने कुरा हुन्छन्,
जग हँसाउने जस्तो भयो नि। हेर्नु, झन्डै 100 जना हाराहारीमा जानु भनेको त्यो जन्ती जस्तो, त्यो बिहामा जन्ती सबै लिएर गए जस्तो होइन।
सामान्य हो नि। त्यो अर्थ न त्यो त के अर्थ न अर्थको त्यो त एउटा अहिले भने पुग्थ्यो।
कम्तीमा त्यही 15-20 जना भए पुग्छ होइन, आइन मान्छेहरू 15।
एक गरिब देशलाई त्यो विषयका कुनै कुनै बिजनेस गर्नु छ भने त्यो विषयका एक्सपर्टहरू जानुपर्छ, त्यो चाहिँ विदेश मन्त्रालयका त्यो क्षेत्र डेस्क हेर्ने कर्मचारीहरू होइन, प्रधानमन्त्रीका निजी स्वास्थ्य सहायकदेखि लिएर अरूको एक दुईजना हो।
हो हो,
तर यहाँ त के अरे
चाहिने भनेको प्रधानमन्त्रीको स्वकीय सचिवहरू, अरू सल्लाहकारहरू, केही परराष्ट्र सल्लाहकारहरू, परराष्ट्रका मान्छेहरू,
सम्बन्धित विषयका जस्तो अब चाइना कुनै चाइनाको सम्बन्धित चाहिँ के अरे विज्ञहरू पनि जानुपर्छ।
अनि अरू अरू ट्रान्सलेटर केही चाहिएला, अनुवादकहरू चाहिएला, त्यति भए पुग्यो नि होइन।
पुग्ने त्यो धेरै यत्रो जम्बो टोली त पहिलेकै जाने पुग्छ, 30 जना भरि काफी पुग्छ।
20-25 जनाले पुग्छ होइन काफी।
यहाँ त किन यत्रो मान्छे लग्यो, धेरै धेरै मान्छे, धेरै फाल्टु मान्छे नि।
50 जना त एक्स्ट्रा मान्छे नै भयो।
यो त राष्ट्रको अहिले आफू भएकालाई घुमिहालौँ, पाए प्रधानमन्त्री भएकालाई घुमिहालौँ, हेड अफ the स्टेटको चाहिँ टोलीमा गएर घुम्नु, अरू बेला घुम्यो भने त्यसको अर्कै आनन्द हुन्छ भन्ने त्यति हो।
जे उनीहरूले पनि चिन भ्रमण गर्ने अवसर पाए, सँगसँगै जान पाए, त्यति नै होइन। हस्, यो महत्त्वपूर्ण संवादको लागि प्रसाईजी यहाँलाई धेरै धेरै
र मलाई पनि आफ्नो बोल्ने आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद छ।
हस् हस्।
नमस्ते।
हस्।